पुल नभएर तिनकुने पुग्थ्यौँ बाबु, बच्चाहरू बोकेर बिरामी हुँदाखेरि।
ओहो।
अनि अहिले यस्तो त हाम्रो त अस्ट्रेलिया अमेरिका त हाम्रो त यहीँको छ त यस्तो जग्गा त। अनिखेर हामी यो त स्वर्ग नि, हामी 60-65 वर्ष भइसक्यो।
ओहो। अह।
हाम्रा बच्चाहरू बिरामी हुँदाखेरि बोकेर यति यति माथि गहुँको फरिया माथि सारेर हामीहरू जान्थ्यौँ हेर्नु।
अह। ओहो।
अनि अहिले यस्तो यो त अस्ट्रेलिया अमेरिका त हामीले त यस्तो यो देखेको त यही नै छ।
अहिले त उसो भए काठमाडौँ महानगरले राम्रो नेतृत्व पाछ।
यति यो एकदम ठिक छ। तर अब यो बालेन शाह जस्तोलाई चाहिँ तर मलाई नि भेट्नु मन छ, उहाँलाई धेरै धेरै धन्यवाद गरेर औँला हाल्नु मन छ।
आमा।
जग्गा पर्छ, छोड्न तयार हुनुहुन्छ स्थानीयवासी?
एकदम। अब मेरो त परेको छैन, के छोड्नु, अब मेरो परे भयो नि छोड्थेँ होला, अब छोड्नै पर्यो नि।
हजुर, जसरी पटक पटक नाप्दाखेरि पनि कतिपयले नछोडिरहँदा अहिले महानगरपालिकाको डोजर चल्दैछ। कस्तो छ महानगरपालिकाको अहिलेको काम भन्नुहोस् त?
एकदम राम्रो छ, यो पहिले नै हुनुपर्थ्यो, अहिले भयो, अब खुसी लागेको छ।
अब सार्वजनिक सम्पत्तिको संरक्षण गरेर सार्वजनिक हितकै लागि प्रयोग हुने विभिन्न संरचना बनाउँदा राम्रो नि, होइन?
एकदम राम्रो, बाटो ठुलो भएको सबै चिज भएको त राम्रो हो नि।
बालेन शाह जस्तो चाहिँ दुई चारजना उठ्नु पर्यो हाम्रो समाजमा, युवा केटाहरू उठ्नु पर्यो, अब बुढा जतिलाई धपाइदिने।
अह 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 एकैछिन यता पनि गरिदिनु है। हस् हस् दिदी, एकदमै राम्रो। अह अह आमा। आहा
हजुर,
यहाँ त अब सरकारी जग्गाहरूमा भवन बनाउने त्यो प्रक्रिया पनि रोकिदिनु भयो भने अझ राम्रो।
हो,
खुला ठाउँको अभाव छ काठमाडौँमा, अब त्यो पुरा हुनुपर्छ भन्ने हामीलाई खुलै हुनुपर्छ भन्ने हाम्रो चाहना।
हजुर, एकदमै। यहाँ
क्लियरली भयो।
है, खुसी भएर हेर्दै हुनुहुन्छ यहाँ डोजर चलिरहेछ, अलिक पीडा हुन्छ हो।
ठिक छ, हेर्दै पनि छ। अरू कसै घरै गयो भने त टेन्सन हुन्छ, पिर्ता लाग्छ, पीडा लाग्छ, तर अहिले
सरकारले दिन्छ होला नि त, मोजा दिन्छ होला होइन?
मौजा दिन्छ होला
आमा नमस्कार।
नमस्कार हजुर।
आमा, अनि बुढालाई लखट्ने भने
अब बुढालाई त नहट्ने काम छैन घरमा, त्यो कमाएको पैसा घरमा बस्ने नै खाने हो।
अनि घरमा पनि हुनुहुन्छ होला त फेरि
मेरो अब भए पनि त्यही नै हो बाबु। सरकारले दिएको छ पिल्सिन, त्यहाँबाट पिल्सिन नखानेले भत्ता दिएको छ, खाने बस्ने युवा केटाहरूलाई पठाइदिने हो सरकारमा।
लखट्ने अनि आमा होइन? अँ ए हजुर हजुर। ए
ती बुढाहरू त सबै काम छैन बसेर।
आमा, हजुरको परिचय पाउन।
मेरो तुलसा पौडेल हो।
एकदमै धेरै खुसी हुँदै बागमती खोलाको किनारमा बसेर बुरुक बुरुक नाच्दै हुनुहुन्छ।
म नाच्छु। यो त अहिले त हाम्रो हेर्नुहोस् 35 वर्ष भयो हामीहरू यो टोलमा यहाँ बसेको।
हजुर।
अब 35 कि 36 38 वर्षै हुन लाग्छ। यो टोल भन्नुहुन्छ भने हामी यही बागमतीको पानीमा लुगा धुन्थ्यौँ।
हजुर हजुर।
हेर्नु अहिले यस्तो बनाएको छ अब बालेन शाहले।
ओहो।
अनि यस्तै नेताहरू नि गर्न त हामीहरू नि सबैजना पहुल भएर नि गरेको हो।
सबै तपाईँहरू सबैको राम्रो भूमिका छ अरे अहिले।
हजुर
तपाईँहरू सबैले आफ्नो क्षेत्रमा राम्रो गर्नु भएको छ अरे अहिले।
एकदम राम्रो गरेको छौँ। अब बाटो देखाउनु भयो नि त उहाँहरूले, उहाँले बाटो देखाएपछि हामीहरूले त गर्न पर्यो नि त।
हो हजुर हजुर। अँ अनि आमा, अँ अँ
अझ हजुर म भन्दैछु, आफ्नो टोलवासीहरू आफ्नो सबै आफैले बनाउनु पर्छ, अर्काको मुख ताक्ने होइन।
अँ हो हो
अनिखेर मात्रै अनि अलिक पर गएपछि सरकारलाई भन्ने हो ठुल्ठुला।
हो। आमा, तपाईँभन्दा पछाडिको त्यो अग्लो घरमा डोजर चलिरहेछ त,
ल चलोस्, त्यो त अब त्यो ऊ गर्नु पर्यो नि त, त्यो आफ्नो सिद्धान्त त उसले त मेट्न पर्यो नि त।
भनेपछि नियम नीति सबैले मान्नु पर्यो होइन त?
मान्न पर्यो नि, कानुनहरूमा त हिँड्नु पर्यो नि त, त्यो कानुन अनुसारको हिँड्नु पर्यो।
आमा,
ल अब यति हो के।
यो तपाईँ यहाँ चाहिँ भनौँ न, तपाईँले यहाँ भनौँ न यो खोलामा चाहिँ नाचेको खेलेको भनौँ, त्यो नभनौँ, यहाँ जे होस् हेर्दा राम्रो थियो, त्यो खोला अहिले ढलमा परिणत छ है।
हजुर हजुर हामीहरू यहाँ हजुर
यसरी भन्दै गर्दा त फेरि तपाईँलाई त आरोप लाउँछन् नि त, झोले रहेछ भन्छन्।
कसले लाउँछ? ल कसले लाउँछ? जसले आरोप लाउँछ उसैलाई नि अब आफ्नो सिद्धान्तको कुरा राख्ने हो बाबु।
हो
आफ्नो अब सिद्धान्त कुराहरू चाहिँ अब त्यो अरू भन्दा होइन, त्यही नि आफ्नो सिद्धान्त कुरा राख्ने हो।
भनेपछि अहिले काठमाडौँ महानगरको टिमले राम्रो काम गरिरहेको छ।
एकदम राम्रो, एकदम राम्रो गरेको थियो।
सबैले जनप्रतिनिधि कस्तो हुनुहुन्छ तपाईँको क्षेत्रको?
ओके ल, एकदम ठिक हुनुहुन्छ।
अह
हाम्रै ग्रुपको हुनुहुन्छ, एकदम ठुलो साथीभाइहरू जस्तै हाई हेलो।
अह ओ हातमा हैँसे मिलाएर यति बेला लागिरहनु भएको छ।
हामीहरू नि उहाँले मात्रै नभएर हामीहरू अघि सर्नु पर्यो नि त।
ओहो हजुर हजुर। बालेन जस्तै भनेपछि तपाईँको पनि जनप्रतिनिधि राम्रो हुनुहुन्छ।
हामीहरूको छ बाबु त्यस्तो
ओहो, साँच्चीकै भन्नुभयो कि यो सामाजिक सञ्जालको हल्ला हो?
होइन, साँच्चीकै हो, साँच्चीकै भनेको हामीहरूले त्यस्तो
हो। अनि आमा अहिले घरमा अनि खाना खानुभयो, खाना खानु छोडेर यहाँ रमाइलो हेर्न आउनुभयो क्या हो?
सानसातिनो कुराहरू त नसुन्नु न यस्ता कुरा।
सायद। उहाँहरूलाई नै सोध्नु त हामीलाई थाहा हुँदैन होइन।
होइन, घर जाने होला। मापदण्ड अनुसार बनेको छ भन्छ त।
महानगरपालिकाले के गर्छ, बागमती उसले के गर्छ उसैलाई थाहा हुन्छ।
यहीँ स्थानीयवासी हुनुहुन्छ, तपाईँको नि पर्छ कि के छ?
हजुर, पर्दैन यहाँ, पर्दैन, यसो रमाइलो हेर्न आएको।
ए पर्दैन, ठिक छ। अब बाटो फराकिलो फुटपाथ बनाउने भन्छन्,
अब यो पहिले गर्नुपर्ने चिज हो। अब अझ फुटपाथ बनाउनु पर्ने, अब पहिले गर्नुपर्ने चिज। अब यो नेताहरूले चाहिँ खालि पैसा सैसा खाएर मात्रै हिँडेछ। अब अहिले स्वतन्त्र बालेन आएको हुनाले यो गरेको त धेरै राम्रो भयो, धेरै।
त्यही त प्रधानमन्त्रीको समेत फोन उसलाई मतलब पावर छैन होइन, जनताको लागि होस् काम होइन, जनता अथवा सार्वजनिक जग्गा संरक्षण होस् भनेर लाग्दैछन् नि त।
अनि मतलब छैन, छैन, होस् बस, हस् हजुर हजुर हजुर
ठिक छ बालेनको काम।
एकदम एकदम राम्रो लाग्छ मलाई।
हजुर, यहाँको घर आँगनमा पनि यो जुन बाटो बढ्ने अथवा फुटपाथ
बाटो बढ्ने, स्वतः हावा खान पाइयो होइन, रमाइलो भयो बाटो राम्रो होस्।
राम्रो होस्, हरियाली होस् होइन। हस्, धन्यवाद सर।
हस्।
हस्।
नीति निर्देशन महानगर प्रहरी बलको आदेशअनुसार हामीले आफ्नो कारबाही अगाडि बढाएको छौँ।
के छ यहाँ घरहरू धेरै पर्ने रहेछन् है?
यहाँ घर पनि पर्छ, कम्पाउन्ड पर्छ, तपाईँको जुन जुन संरचना हाम्रो 20 मिटरभित्र पर्छ त्यसलाई हामीले पूर्ण रूपमा क्लियर गर्दै अगाडि बढ्छौँ।
सूचना पत्र दिइसक्नु भएको
सबै भइसकेको छ, सूचना पत्र चिन्ह लगाउने काम कुनै पनि बाँकी छैन, सबै काम भइरहेको छ।
भनेपछि अब बागमती सभ्यता करिडोरको सपना पुरा हुँदैछ, तपाईँहरूले साथ दिँदै हुनुहुन्छ।
हजुर हजुर, त्यसको लागि हामीले साथ दिँदैछौँ। हाम्रो अहिले 32वटा काम हुँदैछ, त्यसपछि हाम्रो 31वटा पारी पनि यो बागमती सभ्यताको मापदण्ड अनुसार कार्यान्वयन अगाडि बढ्छ।
कुनै पनि हालतमा तपाईँहरूले छोड्नुहुन्न।
हजुर, कानुन सबभन्दा ठुलो हो। कानुन अनुसार गर्ने कुरामा हामी कुनै पनि उसमा पछाडि हट्दैनौँ, कानुन अनुसार अगाडि बढ्छ।
कस्तो छ यहाँको अवस्था? सबै डोजर चलाउनु पर्ने अवस्था छ कि खाली गर्दै गरेको अवस्था छ कि 700?
होइन, तपाईँले आफै पनि देख्नुभयो, कोही खाली गर्दै हुनुहुन्छ। धेरै भइसक्यो, हामीले त यहाँ 1 महिनाभन्दा बढी भइसक्यो, चान्चुन 2 महिना भइसक्यो, धेरैले खाली गर्दै हुनुहुन्छ। नगर्नेको हामीले आज कार्यान्वयन गर्दैछौँ।
यो भिडियो हेरेर पनि उहाँहरूले यदि अटेर गरेर अथवा के हुन्छ भन्ने हिसाबले बस्नु भएको छ भने आफै भत्काउँदै छोड्दै गरे हुन्छ होइन त?
हजुर हजुर, सबै गरे हुन्छ, हामी त उहाँले आफै गरे गर्नुहुन्छ, नभए आज हामी आफै कार्यान्वयन गर्छौँ सर।
कहाँसम्म पुग्नुहुन्छ अब?
के हाम्रो काम चाहिँ भत्काउने मात्र हो त? बनाउनु पनि पर्ला।
एकछिन टाइम म हटाइदिन्छु,
हुँदैन, फुटपाथ बनाउनु छ, टाइम दिँदैन, हुँदैन। हामी कसैको सेटब्याकमा ब्लक हाल्न जाँदैनौँ, तर खुल्ला हुनुपर्छ सेटब्याक भनेको हुँदैन, हटाउँदैन।
म हटाइदिन्छु, म अहिले हटाइदिन्छु।
तिमी बरु स्कुटी झिक।
हटा।
हेलो।